होइन, यो त धेरै देखाउँछ, तपाईँले धेरै देखाउनु भयो।
तपाईँ हेर्नु न, विश्वास लाग्दैन भने। खतरा चिज यहाँ चाहिँ के छ भने यो सिसा झरेको झरै गर्छ क्या, अनि त्यो यहाँ ढुङ्गा छ हेर्नु। हेलो गाइस, गुड मर्निङ, स्वागत छ मेरो नयाँ ब्लगमा। आज चाहिँ मैले रुमदेखि नै सुरुवात गरेको छु है। आज कति बजी अहिले? समथिङ 10 बजे कि क्या हो है। अब के गर्ने, यस्तै छ, गाह्रो छ। ठ्याक्कै 9 बजेर 57 मिनट गएछ, 10 बजे भनौँ न। अब अहिलेसम्म मान्छेहरू राइडमा गएर पठाउ चलाएर इन्ड्राइभ चलाएर मान्छेहरूले 1000 1200 1500 कमाइसक्यो होला। म चाहिँ भर्खर स्टार्ट गरिरहेको छु राइड, अब स्टार्ट गर्दैछु भर्खर। अब के गर्ने, अल्छी छ नेपालमा, अब टाइम टेबल केही छैन, जतिखेर मन लाग्यो त्यतिखेर जाने टाइम छ। अनि
म अलि अल्छी छु सबैभन्दा।
म फेरि धेरै जाँगरिलो मान्छे, बिहान छिट्टै उठ्छु 4 बजे नै, त्यही भएर 4 बजे उठेको। अहिले ठ्याक्क मुख धोएर खाना खाएर मुख धोएँ फेरि होइन, खाना खाएर मुख धोएर अनि अब राइडमा निस्किन लगाएको। अब टक्क हाम्रो खाना त बिहानै हुन्छ नि, कराईमा खान्छु। अब भाँडा धुन गाह्रो भएर कराईमा खाइराख्नु भएको छ म्याडमले, यस्तै छ। खै अब युनिफर्म त लगाउनु पर्यो, युनिफर्म फेरि यहाँ झुन्ना हुन्छ हेर्नु है, युनिफर्म यहाँ झुन्ने हुन्छ। टक्क समाउ त यत्तिकै युनिफर्म लगाउनै पर्यो। कता हो, झप्पै युनिफर्म लगाइन्छ है। सर राइडमा जाने। अब यो चाहिँ जति गर्मी भए पनि यो चाहिँ लगाउनै पर्छ कि, किनकि बाइकमा हावाले हान्छ नि त अगाडि। अब यहाँ अर्को, यो अर्को पैसा राख्नु पऱ्यो नि त होइन, पैसा हाँसै लाग्छ भने पैसा, पावर ब्याङ्क, अनि यो चार्जर, अस्ति चार्जर लिनै बिर्सेछु। अनि त्यसपछि यो पनि राख्नुपर्छ है। यो के होला कमेन्ट गर्नु होला साथीहरू होइन, पुरै देखाएन मैले, यति देखाएँ, यो पनि राख्नु पऱ्यो। मेन कुरा त यो पनि छुटाउनु भएन क्या, यो चाहिँ पानीले भिज्छ भनेर यस्तो राखेको हो। यसमा चाहिँ लाइसेन्स पनि छ, बिल बुक पनि छ होइन, राखेको यसरी नै।
त्यही हालेर झोलाभरि पैसा कहाँ हाल्ने?
पैसा यहाँ हाल्ने, पैसा यहाँ सानोमा हाल्ने नि त। पैसा यो चाहिँ 1 2 3 380 85 हो। हिजो त 400 राख्दैछु तेललाई भन्थ्यो त, अब यो 385को तेल हाल्ने हो गाइज आज होइन, तेल हालेर सर पुऱ्याउने हो अहिले। अब साँझसम्म कति तेल भरिन्छ, अरे कति भरिन्छ साँझसम्म यो सानो खल्तीमा टक्क यसरी राख्ने हो। ठ्याक्कै पठाउने जस्तै भइन्छ क्या, देख्ने मान्छेले पनि यो पठाउनै हो भन्छ क्या।
चिनिहाल्छ।
ल गाइज, अब म रेडी भइसक्यो है। मेरो रुम त यही हो। अनि डबल रोल यहाँबाट ऐनामा देखिन्छ है। यो मेरो हेलमेट हो फेरि, यो टक्क है हेलमेट फेरि दामी छ। यो हेलमेटमा यो क्यामेरा अटाउने हो, यो डोरीले बाँधेको छु क्या, ट्याक्कै फेरि झर्छ नि त, त्यही भएर डोरीले बाँधेको। यहाँ अर्को खतरा चिज यहाँ चाहिँ के छ भने यो सिसा झरेको झरै गर्छ क्या, अनि त्यो यहाँ ढुङ्गा छ हेर्नु, यो ठ्याक्क ढुङ्गा छ। यो हेलमेट त फेर्ने हो, तर 500 सब्सक्राइब भएपछि फेर्ने विचार गरेको छु मैले मनमा नै चाहिँ। अब 500 सब्सक्राइब कहिले हुन्छ अनि त्यही नै हेलमेट फेर्ने हो। अनि यो चाहिँ मोजा, अरे मोजा अरे
हुन्छ।
यो चाहिँ पन्जा हो। अहिले चाहिँ एउटै छ, हेर्नु किन एउटै छ भन्नुहुन्छ भने यो चाहिँ हिजो हरायो, हरायो भन्दा पनि तल बाइकमा रहेछ, त्यही बाइकमा चाहिँ ल्याएको छैन, एउटा मात्रै ल्याएर आएछु।
त हिजो एउटा
त्यो चाबी भइहाल्यो। अब निस्किनु पऱ्यो है। अब अर्को महत्त्वपूर्ण चाहिँ यहाँ के छ भने च्यानलको लागि यो चाहिँ क्यामेरा। यो क्यामेरा पनि के छ भने यसले धेरै साथ दिएको छैन मलाई चाहिँ, 2 घन्टा मात्र दिन्छ, त्यही भएर टेन्सन छ मलाई यो क्यामेराको लागि चाहिँ। अब कहिले क्यामेरा राम्रो किन्ने होला र अलिकति राम्रो बनाउला भनेको। यो के हो यो यार गाइज, अब टक्क राइडमै भेट्यौँ है त। यहीँ 5 मिनट भइसक्यो यार, राइडको भिडियो हाल्दा त 1 घन्टै होला त। यस्तो छ मेरो गेटअप गाइज, टक्क देख्ने मान्छेले पनि यो त राइडरै हो भन्छ क्या। ल हामी अब राइडमै भेटिन्छौँ है त। यो बाइकको हालत चाहिँ लास्टै नाजुक रहेछ, थाहै भएन कि अघि पखाल्नु पर्ने, अहिले पखालेर हिलो छ्यापेर रहेछ नि त पछाडि। हिजो बेलुका पानी परिरहेको थियो नि त, अघि झरेर पखाल्नु पर्ने थियो, अझ राम्रै होला जस्तो लाग्थ्यो। यस्तो रहेछ कन्डिसन, पानी हाल्नु पऱ्यो। आइज न आइज आउँछ। त्यो ठाउँमा अनलोडिङ गरिरह अनि उता बाइक राखिदिरह। गाइज म राइडमा निस्किसकेको छु है, टक्क राइड चाहिँ लाग्यो है साथी हो। फोन गरौँ। हजुर हो, लगिङ मल होइन, यहीँ राख्दा हुन्छ? Okay thank you. 80 रुपियाँको राइड थियो साथी हो, एउटा राइड चाहिँ कम्प्लिट भयो। 80 रुपियाँ कमाएँ है त फर्स्ट राइडमा। अरू पैसा चाहिँ तेल हाल्ने पैसा हो, तेल हालिरहेको छैन, तेल एक डन्डी मात्र छ यार। पठाउ पनि खोलौँ न, आइहाल्छ कि राइड। ल लोकेसनमा आउँदैछु, ल सर लोकेसनमा आउँदैछु भनेको। हस् सर। गाइज अर्को राइड पनि लागिसकेको छ, म अर्को राइडको लागि पिकअप गर्ने पिकअप लोकेसनमा जाँदैछु।
हजुर हो, यतै हो। लोकेसन त ठ्याक्कै यता छ। के राख्नु भएको छ लोकेसन? सिद्धार्थ मार्ग त यही हो।
सिद्धार्थ यही हो।
हो,
त्यसो भए यही हो।
लोकेसन त्यही देखाइरहेको छ, सिद्धार्थ मार्ग।
पठाउ हो भाइ, पठाउ हो।
हो हो,
वसुन्धरा जानुहुन्छ?
वसुन्धरा,
अँ, साउथ वेस्टर्न कलेजमा के लग्नु न, जानु हिँड्नु जानुहुन्न?
वसुन्धरा त वसुन्धरा भनेपछि यता होइन? हुन्छ,
कसरी हो?
खै कति देखाउँछ?
हान्नु न, हामीले त त्यही 130, 40, 45मा जान्छौँ सधैँ। अब सधैँ नानीको कलेज गइरहन्छ नि त।
वसुन्धरा
साउथ वेस्टर्न कलेज हान्नु न। बेर पर्छ, मिटिङमा जाने हो, त्यही कारण गाडीमा गए पनि हुन्थ्यो।
कुन कलेज?
हजुर, South western.
कुन कलेज? Vasundhara चाहिँ 184 रुपियाँ देखाएको छ।
त्यही वसुन्धरा त्यही चोकैदेखि उतापट्टि हो कि, त्यहीँनिर हो क्या कलेज। कति लेखाएको छ अरे?
184।
कसरी लेखेको त 184? हामी उहाँबाट नानु 145, 50मा जान्छौँ सधैँ। कसरी 84?
खै थाहा भएन त्यो त। अब
खै कहाँ लेख्यो 84? होइन, यो त धेरै देखाउँछ, तपाईँले धेरै देखाउनु भयो।
तपाईँ हेर्नु न, विश्वास लाग्दैन भने
अब 180 रुपियाँ लिन्छ लिन्न त्यति टाढो त। बेर भयो थियो, त्यही भएर गाडी पनि जान्थ्यो भने त।
अर्कैमा जानु न है।
कसरी गर्नु न त?
अब हेर्नु त, अब यो 84 देखाएको छ, अनलाइनकै रेटमा पनि नदिने भनेपछि तपाईँ त अनि
ल 80 रुपियाँ दिउँला, हिँड्नु जानु बेर भयो। मलाई बेर भएर हो कि हेर्न तपाईँले कसरी हान्नुहुन्छ खै नानीले
अब है तपाईँ नै हान्नु लाउनु ल। अब म के भन्ने,
नानु त सधैँ 45, 50मा जान्थ्यो नि त।
तपाईँ आफै हान्नु न। म त्यस्तो फ्रड गर्ने मान्छे चाहिँ होइन कि म त्यस्तो फ्रड गर्ने मान्छे चाहिँ म होइन।
180 त धेरै महँगो भयो नि त। हजुर, त्यही त होइन तपाईँ त, त्यही पनि अब लगाएको रेट पनि दिनु पऱ्यो नि। ढिलो भएर मिटिङमा जान छ।
वसुन्धरा पनि त टाढै छ नि त दिदी, यतै जाने अरे।
यतैबाट।
कसम से यस्तो जाम त कसम से कहिले देखाएको थिएन म, कसै कहिले पनि परेको थिएन। एम्बुलेन्स सुद्धालाई बाटो छैन अनि बिहाल भयो 2 घन्टा यही जाममा।